हेलो मेरा प्रिय साथीहरू, सबैजनालाई फेरि पनि नेपाली बाइबल स्टडीमा पुनः स्वागत छ। म परमेश्वर भन्ने विषयमा बोल्दै आइरहेको छु। परमेश्वर को हुनुहुन्छ र परमेश्वरलाई कसरी कसरी जान्न सकिन्छ भन्ने कुरामा चर्चा गर्दै आइरहेका छौँ। योभन्दा पछिल्लो भिडियोहरूमा परमेश्वर आत्मा हुनुहुन्छ, परमेश्वर सृष्टिकर्ता हुनुहुन्छ, परमेश्वर उद्धारकर्ता हुनुहुन्छ भन्ने कुराहरू हामीले हेरिसकेका छौँ। आज त्यो परमेश्वरलाई कसरी कसरी जान्न सकिन्छ भन्ने कुरामाथि चर्चा गरेर हेर्नेछौँ। यशायाह 43 अध्यायको 10 पदमा हामी पढौँ। परमप्रभु भन्नुहुन्छ, तिमीहरू मेरा साक्षी र मैले चुनेका दास हौ। तिमीहरूले मलाई चिन्न र विश्वास गर्न सक अनि म उही हुँ भनी बुझ्न सक। मभन्दा अघि कोही ईश्वर नै बनिएको थिएन, न त म पछि कोही हुनेछ। म हुँ, म नै परमप्रभु हुँ, म बाहेक कोही मुक्तिदाता छैन। हामीले यहाँनिर बुझ्नुपर्ने मुख्य कुरा के त भने जान, बुझ अनि चिनेर मलाई विश्वास गर भनेर भन्नुभएको छ। यसकारण उहाँलाई चिन्ने र उहाँलाई जान्ने, उहाँलाई बुझ्ने कसरी हो त भन्ने कुरा हाम्रो मुख्य प्रश्न हो। यही कुरालाई तपाईँ र मैले पहिलो नम्बरमा सृष्टिको द्वारा परमेश्वरलाई जान्न सकिन्छ भन्ने कुरा हामी बुझ्न सकौँ। सृष्टिद्वारा उहाँलाई कसरी जान्ने त भन्ने कुरामा परमेश्वरले सृष्टि मार्फत आफैलाई प्रकट गरिरहनु भएको छ। संसारको सुन्दर संरचनाहरू क्रमबद्धसँग मिलेर बनेको कुराहरूबाट हामी उहाँलाई जान्न सक्छौँ। हामीले नभनिकन सजिलैसित हामीले पाउने घाम, पानी, दिन रात र विभिन्न किसिमका बोट बिरुवा र फलफुलहरूलाई हामी बुझ्न सकौँ कि परमेश्वरले त्यो सृष्टिद्वारा हामीसँग आफूलाई देखाउनु भएको छ भनेर। समय अनुसारको मौसम परिवर्तन, सिजन अनुसारको फलफुल, सागसब्जी, अन्न बालीहरू फलेको कुराबाट बुझ्न सक्छौँ कि तपाईँ र मलाई परमेश्वरले सृष्टिद्वारा आफूलाई यसरी देखाउनु भएको। यति ठुलो ब्रह्माण्डमा रहेको ग्रह र उपग्रहहरू आफ्नो क्रममा क्रमिक रूपले चलिरहेको कुराबाट हामी बुझ्न सकौँ। यी सबै कुराहरूद्वारा परमेश्वरलाई चिन्न र जान्न सकिन्छ भन्ने कुरा हामीले हाम्रो चेत खुल्न सकोस् भनेर यो गर्नुभएको हो। किनभने यी सबै थोकहरू आफै बन्न सक्दैनन्। यसरी मिलेर आउने सबै कुराहरू के एक बुद्धिमान कारिगर सृष्टिकर्ता जो परमेश्वरले बनाउनु भएको कुराहरूद्वारा हामी बुझ्न सकौँ कि परमेश्वर त्यो सृष्टिद्वारा हामीसँग बोलिरहनु भएको छ। यसरी परमेश्वरलाई जान्न सकिन्छ भन्ने कुरा हामीले यसलाई बुझ्न सकौँ। यसै कारण रोमी 1 अध्यायको 19-20 पदमा वचनमा लेखेर दिइएको छ, परमेश्वरको विषयमा जान्न सकिने कुरा तिनीहरूमा प्रष्टै छ, किनकि परमेश्वरले तिनीहरूलाई त्यो कुराहरू देखाइदिनु भएको छ। उहाँको अदृश्य गुण अर्थात् उहाँको अनन्त शक्ति र ईश्वरीय स्वभाव संसारको सृष्टिदेखि नै बनाएका थोकहरूमा छर्लङ्गै देखिएको छ। भजन सङ्ग्रह 19:1-3 पदमा आकाशले परमेश्वरको महिमाको वर्णन गर्दछ, तारामण्डलले उहाँका हातका सिपहरूको घोषणा गर्दछ। तिनीहरूको स्वरले सारा पृथ्वी गुन्जमान छ, तिनीहरूको शब्द पृथ्वीको सीमान्तसम्म पुगेका छन् भनेर लेखेको छ। यो दुई वचनको खण्डहरूबाट हामीले बुझ्न सकौँ कि परमेश्वर सारा संसार र ब्रह्माण्ड अनि यावत कुराहरूमा परमेश्वर आफै त्यसरी प्रकट गरिरहनु भएको छ। जस्तै उदाहरण, हामी मोनालिसाको चित्रको बारेमा हामी सबैले सुनेका छौँ होला। मोनालिसाको चित्र विश्वभरि प्रसिद्ध रहेको एउटा चित्र हो। यदि कसैले यो चित्र कसले बनायो भनेर सोध्यो भने हामी यो आफै बनेको हो भन्दा पक्कै पनि हामीलाई त्यसमा विश्वास लाग्दैन, किनभने यो बनाउने एक कलाकार छ, कुनै एक कलाकारले बिना यो चित्र बन्न सक्दैन। त्यो कुरालाई सम्झेर तपाईँ र मैले त्यसको उत्तर खोज्यौँ भने त्यो बनाउने कोही कलाकार छ, त्यो कलाकार को हो त भनेर हामीले त्यसलाई अझ बुझ्न खोज्यौँ भने त्यो लियोनार्दो दा भिन्ची हो भनेर तपाईँ र मलाई उत्तर पायौँ भने हामी कति सन्तुष्ट हुन्छौँ यो लियोनार्दो दा भिन्चीले बनाएको मोनालिसाको चित्र भनेर। कलाकार भिन्ची बिना मोनालिसाको चित्रको कुनै अस्तित्व नै थिएन।
ठिक त्यसरी नै यो सुन्दर संसार, प्रकृति, मानव शरीरको बनावट र परमेश्वर बिना अस्तित्वमा आएको होइन भन्ने कुरा हामी बुझ्न सकौँ। यसरी हामी र हाम्रा वरपरका अस्तित्वमा रहेका सुन्दर सृष्टिद्वारा त्यो परमेश्वरलाई जान्न सकिन्छ भन्ने कुरा हामीले बुझ्न सकौँ। त्यसको निम्ति फेरि हामी एउटा हाम्रै शरीरको बनावट बारेमा एकचोटि मनन गरेर, चिन्तन गरेर हेर्न सकौँ कि जो भजन सङ्ग्रह 139 को 13 र 14 पदमा दाउद राजाले, तपाईले मेरो भित्रका अङ्ग प्रत्यङ्गहरू बनाउनु भयो, तपाई मलाई मेरो आमाको गर्भमा रच्नुभयो, म तपाईको प्रशंसा गर्दछु किनकि म भयानक र अद्भुत रीतिले बनाएको छु, तपाईका कार्यहरू अद्भुत छन्। यसरी हामी आफ्नै व्यक्तिगत शरीरको बनावटलाई हेरेर परमेश्वरलाई जान्न सक्छौँ, चिन्न सक्छौँ, बुझ्न सक्छौँ। हामी कति अद्भुत र अचम्म रीतिले बनाइएका छौँ। यो परमेश्वरले सृष्टिद्वारा यसरी नै हामीहरूसँग आफूलाई देखाउन र चिनाउन, परमेश्वरको यो सबै सृष्टिलाई हेर्दा हामी एक बुद्धिमान सृष्टिकर्ता जसको योजना, शक्ति, अस्तित्वलाई हामीले बुझ्न सक्छौँ। यसरी नै सृष्टिको सबै थोकहरूबाट परमेश्वरलाई छर्लङ्ग जान्न अनि चिन्न सक्छौँ भन्ने कुरा हामीले बुझ्न सकौँ।